लोक सेवा आयोगको लिखित परीक्षा पास गर्नु ठुलो उपलब्धि हो, तर साँच्चीकै जागिर तय गर्ने ढोका भने इन्टरभ्यू हो। आज म तपाईँलाई किताबी कुरा होइन, हावादारी कुरा होइन, मैले आफैले लोक सेवा आयोगको इन्टरभ्यू दिँदा सिकेका अनुभव सेयर गर्दैछु। धेरै क्यान्डिडेट्सले इन्टरभ्यूलाई सहज र हल्का रूपमा लिनुहुन्छ र बाजी भने अर्कैले मार्छ। अब तपाईँले लोक सेवा आयोगमा इन्टरभ्यू दिन जानुभन्दा अगाडि चाहिँ एउटा प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो प्रोसेस के हो भनेर म तपाईँलाई एकदमै सरल भाषामा बुझाउन गइरहेको छु, किनभने मैले पनि भर्खरै लोक सेवा आयोग पास गरेर चाहिँ जागिर खाइरहेको छु। अब साथीहरू, लिखित परीक्षाको नतिजा सार्वजनिक भएको करिब 1-1.5 हप्ता पछाडि चाहिँ यदि तपाईँले लोकसेवाको लिखित परीक्षा पास गर्नुभयो, इन्टरभ्यूमा सेलेक्ट हुनुभयो भने चाहिँ तपाईँलाई 1-2 हप्ता पछाडि लोक सेवा आयोगबाट चाहिँ कल आउँछ र तपाईँको सम्बन्धित डकुमेन्ट्सहरू चाहिँ लिएर इन्टरभ्यू हुनुभन्दा 2-3 दिन अगाडि लोक सेवा आयोगको कार्यालयमा सम्पर्क गर्नु भनेर सूचना दिइन्छ। अब तपाईँले निम्न डकुमेन्टहरू पेश गरेर लोक सेवा आयोगमा सम्पर्क राख्नुपर्ने हुन्छ। शैक्षिक योग्यताको सबै प्रमाणपत्र, +2, एसईई, ब्याचलर सबै प्रमाणपत्रहरू लानुहोला अनि नेपाली नागरिकता लानुहोला, साथसाथै यिनीहरूको फोटोकपी पनि लानुहोला र प्रत्येकको दुई दुईवटा फोटोकपी पनि लानुहोला। त्यस्तै गरी लोक सेवा आयोगको प्रवेशपत्र पनि लानुहोला अनि पासपोर्ट साइजको दुईवटा फोटो पनि लानुपर्ने हुन्छ। दरखास्त फारमको प्रथम पाना र तृतीय पाना। यो भनेको चाहिँ साथी हो, तपाईँले लोक सेवा आयोगको कार्यालयले नै तपाईँहरूलाई दिन्छ अनि तपाईँहरू आफैले फर्म फिलअप गरेर चाहिँ लोक सेवा आयोग कार्यालयमा बुझाउनुहोला। साथीहरू, यति बेलै तपाईँलाई चाहिँ लोक सेवा आयोग कार्यालयले आफूले कुन कार्यालयमा चाहिँ काम गर्ने भनेर अफिस पनि छान्न दिइन्छ है त। अब यदि तपाईँ बसाइ सर्नु भएको छ भने बसाइसराईको प्रमाणपत्र पनि तपाईँले लानुपर्ने हुन्छ। अनि त्यस्तै गरी तपाईँको जन्ममिति, नाम फरक छ भने चाहिँ यी व्यक्ति चाहिँ एउटै व्यक्ति हुन् भन्ने किसिमको चाहिँ तपाईँको इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयको सिफारिस चाहिन्छ। यदि तपाईँसँग यी बाहेक अन्य डकुमेन्टहरू पनि छन्, आवश्यक छन् भने त्यो पनि लानुहोला। यदि तपाईँ अब दलित हुनुहुन्छ भने दलितको लागि तपाईँले त्यो सिफारिस हुन्छ, दलितको कागज हुन्छ, हो त्यो पनि लानुहोला। अनि अब मुस्लिम हुनुहुन्छ भने हो त्यो कागजहरू पनि लानुहोला नबिर्सिकन। अनि साथी हो, लास्टमा चाहिँ यी सबै डकुमेन्टहरूको चाहिँ फोटोकपी गरेर तपाईँले एउटा नेपाली रेकर्ड फाइलमा यी सबै कागजलाई बाइन्डिङ गरेर चाहिँ लोक सेवा आयोगमा करिब इन्टरभ्यू हुनुभन्दा 2-3 दिन अगाडि नै सम्पर्क राखेर फर्म फिलअप गरेर चाहिँ लोक सेवा आयोग कार्यालयमा चाहिँ डकुमेन्टहरू सबमिट गर्नुपर्छ है त। साथीहरू, अब इन्टरभ्यूको माहौल कस्तो हुन्छ त, त्यहाँ इन्टरभ्यूको वातावरण कस्तो हुन्छ, के के कुराहरू हुन्छ? सुरुमा त तपाईँको सिरियल नम्बर अनुसार तपाईँहरूको 5-6 जनाको ग्रुप बनाइन्छ। 5-6 जनाको ग्रुप बनाइसके पछाडि एउटा कागजमा तपाईँहरूको एटेन्डेन्स लिइन्छ। अब तपाईँको ग्रुपको सिरियल नम्बरमा कसको सिरियल नम्बर पहिला आउँछ त्यो व्यक्तिलाई बोलाइन्छ। सिरियल नम्बरको व्यक्तिलाई बोलाइसकेपछि त्यो व्यक्ति चाहिँ अब इन्टरभ्यूको लागि इन्टरभ्यू रुममा जानुहुन्छ र उहाँको इन्टरभ्यू चाहिँ करिब 30 मिनटदेखि 45 मिनट अथवा आवश्यकता अनुसार त्योभन्दा बढी समयसम्म पनि लाग्न सक्छ। जबसम्म त्यो व्यक्तिको इन्टरभ्यू समाप्त हुँदैन तबसम्म तपाईँको पालो आउँदैन। यो त थियो इन्टरभ्यू रुमभित्र छिर्नुभन्दा अगाडिको माहौल। अब इन्टरभ्यू रुममा छिर्दाको माहौल चाहिँ कस्तो हुन्छ त? सुरुमा त साथी, तपाईँको सिरियल नम्बरको पालो आइसके पछाडि तपाईँको नामबाट तपाईँलाई बोलाइन्छ र तपाईँ इन्टरभ्यू रुमतिर अगाडि सर्नुहुन्छ। अब इन्टरभ्यूको रुममा तपाईँले ढोका नक गरिसके पछाडि तपाईँलाई भित्र बोलाइन्छ। अब तपाईँको इन्ट्रान्सपछि इन्टरभ्यू लिन विशेषज्ञहरू बसिरहनु भएको हुन्छ। विशेषज्ञहरू लोक सेवा आयोगको एक्जामको सेवा अनुसार 3 देखि 5 जना अथवा त्योभन्दा बढी पनि सर्कुलर अवस्थामा अथवा लाइन बाई लाइन अवस्थामा क्युमा पनि बसेको हुन सक्नुहुन्छ। अब त्यहाँ तपाईँको आसन ग्रहणको लागि चाहिँ अनुमति प्रदान भइसके पछाडि विशेषज्ञहरूले पालैपालो अथवा क्रस क्वेसन सोधेर चाहिँ तपाईँको इन्टरभ्यू लिनुहुन्छ र इन्टरभ्यू सकिए पछाडि चाहिँ तपाईँलाई इन्टरभ्यू सकिएको जानकारी दिनुहुन्छ र कुनै डकुमेन्टहरू कम छन् भने तपाईँलाई त्यसको सजेसन पनि दिनुहुन्छ। यसरी इन्टरभ्यू समाप्त भएपछि तपाईँ आफ्नो 32वटा दाँत देखाएर इन्टरभ्यू रुमबाट बाहिर निस्किनुहुन्छ र यसरी तपाईँको इन्टरभ्यू समाप्त हुन्छ।